हेलो सम्पूर्ण युट्युब प्रेमी साथीहरुमा नमस्कार छ। म आज तपाईहरुलाई प्यूठान जिल्लाको सरुमारानी गाउँपालिका अन्तर्गत बडडाँडा बजारको केही अवलोकन गराउँदैछु तपाईहरुमाझ। बडडाँडादेखि मुनिको यो बाटोको भागमा केही छिनलाई म तपाईहरुलाई देखाउँदैछु गाइस साथीहरु। मेरो आरके लोगो भएको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लाइक सेयर सब्स्क्राइब गरेर साथ सहयोग दिनुहोला गाइस। पूर्वतिर गड्किरहेको छ बादल, पानी पर्ने जोग गरिरहेको छ, पानी त अहिलेसम्म आएको छैन गाइस साथीहरु। यो तपाईहरुले देख्न सक्नुहुन्छ बडडाँडा बजारदेखि मुनिको ओह्रालो झर्ने प्युठान खलङ्गा रोल्पा जाने रोडको केही भाग म तपाईहरुलाई देखाउँदैछु गाइस, अवलोकन गराउँदैछु, तपाईहरु देख्न सक्नुहुन्छ। मौसम अलि खराब छ, पानी पर्ला पर्ला जस्तो गरिराखेको छ गाइस साथीहरु। गड्किरहेको छ उता पूर्वतिर। हेलो गाइस साथीहरु, यो तपाईहरुले देख्न सक्नुहुन्छ पुरै ओह्रालो छ बाटो, नागबेली झैँ पुरै घुमेर गएको छ बाटो, तपाईहरु देख्न सक्नुहुन्छ। हेलो हेलो गाइस साथीहरु, ल हेर्नुस् बाटो कसरी घुमेको छ, हेर्नुस् कसरी घुमेको छ, हेर्नुस् हो। जाडो चढेको छ, शीतलहर चल्दैछ हेर्नुस् गाइस साथीहरु। अस्तिदेखिको मौसम अलि खराब छ हेर्नुस्। तपाईहरुले पनि आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला, रुगा खोकीबाट बच्नुहोला गाइस साथीहरु। हेर्नुस् कति नागबेली परेको छ, हेर्नुस् हौ पर गाडी दौडिरहेको छ। हेलो हेलो सम्पूर्ण साथीहरुलाई नमस्कार छ। गुड मर्निङ, गुड आफ्टरनुन सम्पूर्ण युट्युब प्रेमी साथीहरु नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लाइक सेयर सब्स्क्राइब गरेर साथ सहयोग दिनुहोला गाइस साथीहरु। सँगै रहेको बेल आइकन बजाउन नबिर्सनुहोला साथीहरु। भिडियो हेरेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुहोला साथीहरु। तपाईहरुको एक लाइक एक कमेन्टले नै आगामी दिनमा नयाँ नयाँ भिडियोहरु पस्कने हौसला मिल्नेछ गाइस साथीहरु। यो बन्डारदेखिको मुनि कति राम्रा चिटिक्क परेका घरहरू छन् गाइस साथीहरु, टिन लगाएका, ढुङ्गाले छाएका। अब म तपाईहरुलाई माथि बडडाँडातिरको भाग अब देखाउनेछु केही समयपछि। अघि ओह्रालो झरिराखेको थिएँ भनेपछि अहिले अब उकालो लाग्दैछु। बाटो राम्रो छ, हिँड्दाखेरि ओभर स्पिड हिँड्नु हुँदैन, आफ्नो गति सीमित गरेर हिँड्दाखेरि यात्रा सहज हुन्छ गाइस साथीहरू। आरके लोगो भएको मेरो युट्युब च्यानल तपाईहरुले देखिराख्नु भएको छ। RK logo YouTube channel Rishiraj KC नाम सर्च गर्नुभयो भने युट्युबमा तपाईहरुले देख्न सक्नुहुनेछ। आज म तपाईहरुलाई बडडाँडा बजारको थोरै बेरपछि बडडाँडा बजारको अवलोकन गराउनेछु। हेर्नुहोस् गाडीहरू पनि आइरहेका छन्, फर्किरहेका छन्। स्वर्गद्वारी जाने बाटो एउटा यो पनि हो, हेर्नुहोस् गाई साथीहरू। राप्ती अञ्चलको स्वर्गद्वारी महाप्रभुको धर्मस्थल जाने मेन बाटो हो गाई साथीहरू। तीर्थयात्रीका गाडी आउने नि इन्डियाबाट आएका, युपीबाट आएका धर्म तीर्थयात्रीहरूको। यहाँबाट अब नजिकै छ अब बडडाँडा बजार। लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइज। भिडियो पुरा हेर्नुहोला, स्किप नगरेर अन्त्यसम्म हेरेर सहयोग गर्नुहोला। ऊ परको त्यो रुख, अग्लो रुख देखिने नै हो बडडाँडा बजार। भालुबाङ दरबान हुँदै माथि बडडाँडा आउने मेन बाटो हो गाई साथीहरू। तपाईहरू कोही स्वर्गद्वारी तीर्थस्थल घुम्ने रहर इच्छा भए तपाईहरू भालुबाङबाट सिधै उत्तर लागेको बाटोबाट आउन सक्नुहुन्छ गाई साथीहरू। चिसो छ, हुरहुर हावा चलिराखेको हुन्छ गाई, चिसो छ मौसम। कति सुन्दर हराभरा लेक डाँडा पाखाहरू कति सुन्दर छ गाई साथीहरू। पहाडको जीवन अलिक कष्टकर हुन्छ, तर बस्नलाई स्वस्थकर राम्रो हुन्छ। हावापानी खाना जस्तो खाए पनि पच्ने, मिठो हुने, चिसो पानी गाई साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ उपर रहेको बडडाँडा बजारको बोर्ड। बडडाँडा अब विद्यार्थी भाइ बहिनीहरू स्कुलबाट फर्किँदैछन् गाई साथीहरू। लाइन लागेर फर्किँदैछन् विद्यार्थी भाइ बहिनीहरू। हेलो हेलो साथीहरू, आरके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अब देख्न सक्नुहुन्छ यो बडडाँडा बजार मेन बजार हो गाई साथीहरू। यही हो बडडाँडा बजार गाई साथीहरू। यहाँको यहाँ अदुवा, बेसार, गत, भट्ट, सिमी यहाँबाट तपाईहरुले खरिद गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ ताजा। यो पुरानो यहाँनिर यो देखियो, यो मसाल होटल हो। हेर्नुहोस् गाइस साथीहरू, पुरानो प्रचलित मसाल होटल हेर्नुहोस्। अधिकांश गाडीहरू यहीँ खाना खान्छन् गाडीहरूले।